जय श्री हरि, जय श्री स्वस्थानी माता परमेश्वरी। हेम ब्रह्मा वरुणेन्द्र रुद्र मरुतः स्तुवन्ति दिव्यैस्ता वै वेदै साङ्ग पदकर्म पनि सदैर गायन्ति यं सामगा। ध्यान बसे तद्गतेन मनसा पश्यन्ति यं योगिनो यशन्तं न विदु सुर सुरगणा देवय तस्मै नमः। शिरमा चन्दन चरचितो जलवपु शुक्लाम्बर मल्लिका मालालङ्कृत कुण्डल प्रबिल्ल सनमुक्त बोली शोभित सर्वज्ञान निदानं पुस्तक धरा रुद्राक्ष माला धरा वाग्देवी वदनं भुजे वसत मे त्रलोके माता चिरं। मुखं करोति वाचलं पङ्गुं लङ्घयेत गिरिं यत कृपा तमहं वन्दे परमानन्दमाधवम्। नमो भगवते तस्मै व्यासाय मित तेजस्य यस्य प्रसाददक्षमीं नारायणी कथामिमं। नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वती व्यासं ततो जयमुदीरये। जय श्री हरि, जय स्वस्थानी माता परमेश्वरी। 23औं अध्याय। कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त्य मुनि, ताहाँपछि नवराज ब्राह्मण पिताको खबर गर्न हिँडेपछि नवराजकी स्त्री चन्द्रवती ब्राह्मणीले सासूसित भनिन्, हे माता, म मेरो माइत नगएको धेरै दिन भयो, यहाँ खानालाई अन्न छैन, लगाउन वस्त्र छैन, अरूसँग मागेर कति दिन निर्वाह गर्ने, यस कारण म केही दिन माइत बसेर आउँछु, तपाईँ आफ्नो शरीर र धनको घरको सम्भार गर्नुहोला, तपाईँका छोरा आएपछि मलाई डाक्न पठाउनुहोला, अत म जान्छु भनी सासूलाई प्रणाम गरेर माइत गइन्। चन्द्रवती हिँडेपछि गोमा ब्राह्मणी आफूलाई अत्यन्त दुःख परेको देखि भिक्षुको रूपमा महादेवले श्राप दिएको सम्झेर भन्न लागिन्, म 7 वर्षकी हुँदा 70 वर्षका बुढोसित विवाह भयो, ती पनि भिक्षा माग्न गएका फिरेनन्, छोरा बुहारीले पनि छाडेर गए। म यस्ता अवस्थामा परे धिक्कार रहेछु, सदिना मलाई श्राप दिने भिक्षुका श्री महादेव रहेछन्। हे जगदीश्वर, मैले जानिन त्यो अपराध क्षमा गर। हे शशिशेखर, हजुरलाई कोटी कोटी नमस्कार, मेरो रक्षा गर कि यो प्रण हर भनेर। यस्ता तरले ती गोमा ब्राह्मणी आँखाबाट आँसु बगाई सधैँ रोइ कराई बाउलाई झैँ भई हिँड्न लागिन्। यदि कुरा कैलाश पर्वतमा पार्वतीले चाल पाइन् र महादेवको आनन्दको समयमा बिन्ती गरिन्, हे स्वामी, त्यो गोमाको दुःख हेर्नु अवस्था फेरि त्यो पनि त हजुरकै स्त्री हो, त्यसो गर्नु योग्य छैन, मलाई अत्यन्त दया लाग्यो। हे दयासागर, आज्ञा भए श्री स्वस्थानी परमेश्वरीको व्रत गराऊ र कष्टका समुद्रबाट पार होली। यति पार्वतीको बिन्ती सुनि महादेवले त्यसै गर भन्ने आज्ञा दिनुभयो। अनि पार्वतीले सप्तऋषिलाई डाकी, तिमीहरू मर्त्यमण्डलमा जाऊ र चन्द्रज्योति नगरमा गोमा नामकी एउटी ब्राह्मणी अत्यन्त दुःखमा छ, त्यसलाई स्वस्थानी परमेश्वरीको व्रत गराई आओ र श्री स्वस्थानी परमेश्वरीको प्रभावले गोमा त्यस कष्टबाट पार होली भनी सम्पूर्ण विधि बताइन्। पार्वतीको आज्ञा सुनि सप्तऋषि अवश्य पनि मर्त्यमण्डलमा पुगे। चन्द्रज्योति नगरका बाहिर गोठाला केटाकेटीहरूसित यहाँ दुखी को छ भनी सोधे। तिनीहरूले यो चन्द्रज्योति सहरमा उस्ता दुखी कोही छैनन्, सहर बाहिर गोमा नाम गरेकी ब्राह्मणी साह्रै कष्टमा छन्, त्यहाँ गई सोधा भनी घर पनि यही हो भनेर देखाइदिएर ऋषिहरू तिनका घर गए। गोमाले पनि सप्तऋषिहरूलाई देखे प्रणाम गरी आदर साथ भित्र डाकी पिर्कामा बसाली, हे ऋषिश्वर हो, मेरा घरमा आई म यस्ती पापिनीलाई दर्शन दिनुभयो, हे के कामले आउनुभयो, आज्ञा गर्नुहोस् भनिन् र सप्तऋषिहरू भन्छन्, हे गोमा, तिमी अत्यन्त दुखी हुनाले श्री स्वस्थानी परमेश्वरीको व्रत गराउन आयो, तिमी एकचित्त भई सुन। सत्ययुगमा हिमालय पर्वतकी पुत्री पार्वतीले श्री महादेव समीप पाउनका निम्ति गरेकी यो व्रत पौष शुक्ल पूर्णिमाका दिनदेखि आरम्भ गर्नु। हात खुट्टाका नङ काटेर स्नान गरी सूची भएका भक्त र एकचित्त गरेर महिना दिनसम्म नित्य मध्याह्न कालमा श्री महादेवको पूजा गर्नु। माघ शुक्ल पूर्णिमाका दिन 7800 रोटी, 7800 अक्षता, 7800 जात जातका फुल नाना उपचार तयार गरी आरसीमा अङ्कार लेखेर गङ्गाजलले स्नान गराई सिन्दुर रक्तचन्दन पुष्पमाला पहिराउनु र धूप दीप नैवेद्य मिष्टान्न कस्तुरी वस्त्र भेटी चढाई श्री स्वस्थानी परमेश्वरीको पूजा गरेर कथा सुन्नु सुनाउनु, कथा सुन्ने कोही नभए आफै भन्नु र आफैले सुन्नु, आफ्ना ओछ्यान खाट उइटा धनुलाई सुनाउनु, उहाँपछि जुन कामनाले व्रत गरेको छ मेरो फलानु कामना सिद्ध होस् भनी स्वस्थानी परमेश्वरीलाई अर्घ दिनु र जप ध्यान गर्नु। श्री स्वस्थानी परमेश्वरी भनेकी कस्ती हुन् भने हे गोमा सुन। सुवर्ण वर्ण दीप्तामां त्रिनेत्रं कमलासनं सिंहासन समासीनं सर्व अलङ्कार भूषितं।
नीलोत्पलधर वामे दक्षिणे वरदं शुभां खड्ग चर्मधरा चोर्धं वामदक्षियो क्रमतः। चतुर्भुजां च मां तत्र पूजयेद् वृषकेतु नामः। एवं ध्यात्वा महादेवी स्वस्थानीं जगदीश्वरीमं। पीतवर्ण श्रवणभन्दा पनि दिव्यवर्ण र तीन नेत्र भएकी कमल पुष्प झैँ उज्यालो रूप भएकी सिंहासनमा बसेकी र नाना अलङ्कार परेकी खड्ग चर्म निलोत्पल चार हात भएकी यस्तै श्री स्वस्थानी परमेश्वरलाई सम्झेर त्यहीँ मेरो पनि पूजा गर्नु भनी श्री महादेवले आज्ञा भएको छ। यस्तै जगदीश्वरी स्वस्थानी परमेश्वरको मनले ध्यान गरेर यो मन्त्र पाठ गर्नु। नमस्ते स्तुः जगन्माता स्वस्थानी सर्वमङ्गले तव प्रसाद देवेशीं व्रतपूर्ण तव गय। हे जगन्माता, हे स्वस्थानी परमेश्वरी, सम्पूर्ण लोकको मङ्गल गर्ने तपाईँका प्रसादले यो पूजा पूर्ण भयो भन्दै प्रसाद झिक्नु र अष्टोत्तर 8 अक्षत 8 बेली पुष्प यज्ञ 8 यज्ञ सूत्र 8 पान 8 कुड्का सुपारी सगुन समेत आफ्ना पुरुषलाई दिनु, पुरुष नभए छोरालाई दिनु, छोरा नभए छोरालाई दिनु, छोरा पनि नभए मेरो फलानु कामना सिद्ध अवश्य भनेर गङ्गामा बहाइदिनु र 100 रोटी आफूले फलाहार गर्नु र रातमा जागरण गर्नु। यति गरेपछि हे गोमा, श्री स्वस्थानी परमेश्वरको पूजाको प्रभावले तिम्रो सबै कष्ट नाश होला, अन्यथा नमाने। यही व्रतका प्रभावले पार्वतीले श्री महादेव स्वामी पाइथिन्। अब हामी जान्छौँ। यति सप्तऋषिले बताएपछि गोमाले मनमा आनन्द मान्दै नम्र भई भनिन्, हे ऋषिश्वर हो, तपाईँहरूका कृपाले श्री स्वस्थानी परमेश्वरीको व्रतविधि सुने। म यस्ती पापिनीका घरमा केही छैन, केले आतिथ्य गरौँ, पसलबाट पानी किनेर ल्याउँछु, तब जानुहोला पनि चर्खामा रहेको धागाको लरियाली घरबाट गोमाको दरिद्र सातवटा सुनका कौडीहरू आफू बसेका पिर्का मुनतिर छाडेर स्वर्ग गए। इति श्री स्कन्द पुराणे केदार खण्डे माघ महात्म्य कुमार अगस्त्य संवादे श्री स्वस्थानी परमेश्वरी व्रतकथायामं सप्तऋषिं व्रतोपदेशं नाम त्रिविशम अध्यायो। जय श्री हरि, जय स्वस्थानी माता परमेश्वरी। एतु मङ्गलमं सकल जगन मङ्गलालय श्रीमान दिनकर किरण निबोधितन वन लीन दल निवक्षण कृष्ण काले वर्षतु पर्जन्यं पृथिवी सस्यशालिनी देशयं छवरहित वरुण सन्तु निर्भय अपुत्रा पुत्रण सन्तु वरुण सन्तु पौत्रण अदना सदना सन्तु जीवन्तु शरदं शतम। तत्रैव गङ्गा यमुना च तत्र गोदावरी सिन्धु सरस्वती च तीर्थानि सर्वाणि वसन्ति तत्र यत्र च्युतोदार कथा प्रसङ्गः। या कुन्देन्दु तुषारहार धवलय शुभ्रवस्त्रवृता या वीणा प्रदण्ड मण्डितग्राय श्वेत पद्मासन या परमच्युत शङ्कर परभिरतिवीर देवै सदा वन्दितां सामां पातु सरस्वती भगवती निह शेषजाड्यं पह। कायेन वाचा मनसेन्द्रियैर्वा बुद्ध्यात्मना प्रकृति स्वभावतः करोमि यद्यत् सकलं परस्मै नारायणायेति समर्पयत। श्री स्वस्थानी परमेश्वरै नमः। जय श्री हरि, जय श्री स्वस्थानी माता परमेश्वरी।